नमस्कार। मानिसको जिन्दगी पाउँदा अत्यन्त आनन्दै आनन्दले रहिरहनु पर्दछ। मानिसको जिन्दगी पाउँदा संसारका हामी सबै अत्यन्त आनन्दै आनन्दमा लगातार हर हमेसा हर हालतले रहिरहनु पर्दछ। जीवनको अभिप्राय यही हो। मानिसको जीवन पाउँदा जान्नुपर्ने, लिनुपर्ने, हुनुपर्ने के भन्दाखेरि अत्यन्त आनन्दै आनन्दले लगातार रहिरहेको हुन जाओस्। यस्तो भूमिका हामी सबैले आफैले प्रयास गर्नुपर्छ। यसका लागि आफूले प्रयास गरे यस्तो संसारका हामी सबैलाई सधैँ सम्भव छ। त्यसको लागि हामीले तयारीपूर्वक आफूलाई आनन्दै आनन्दमा रहिराखेको अनुभव अनुभूति भइरहन सकोस्, अर्थात् अखण्ड सुख भइरहन सकोस्। अखण्ड सुख भनेको सधैँ सधैँ, अखण्ड माने सधैँ लगातार, यस्तोलाई अखण्ड भनिन्छ। त्यो सुख त्यो कस्तो सुख भन्दाखेरि लगातार सुख, त्यो खण्डित होइन, कहिले कहिलेको होइन, मोटामोटी सुख होइन, एकदमै गाढा रूपले अनुभव, आनन्दको अनुभव लगातार, त्यसको प्रत्यक्ष अनुभव हामीहरूको भइरहन सकोस्। यसरी रहेपछि अनि मात्र हामीहरूको जीवन अत्यन्त आनन्दमय हुन जान्छ। यसका लागि आधार, पहिलो आधार छ, जम्मा दुई आधारमध्ये पहिलो आधार छ सन्तुष्टि, सन्तोष। सन्तोष कसरी भन्ने सन्दर्भमा कुन प्रकारले सन्तोष, कुन प्रकारले सन्तुष्टि भन्ने सम्बन्धमा आफ्नो प्रारब्धमाथि, आफ्नो प्रारब्धमाथि सन्तोष, आफ्नो प्रारब्धमाथि पुरा सन्तुष्टि। प्रारब्ध भनेको के भन्दाखेरि वर्तमानमा हामीले पहिलाको आफ्नो चेष्टा अनुसार जो प्राप्त गरेका छौँ, वर्तमानमा जो हामी प्राप्त गर्न सकेका छौँ, पहिला पहिलाको प्रयासले, राम्रो राम्रोको प्रयासले जो हामीले यत्न प्रयत्न गर्दै आएका थियौँ, त्यसको परिणामले जुन वर्तमानमा अस्ति हिजो आज हामी भोग्दैछौँ, त्यसमा पुरा सन्तुष्ट भएर रहने, पुरा सन्तोष लिएर बस्ने। जो हामीले अस्ति हिजो आज प्राप्त गरिरहेका छौँ, अर्थात् राम्रो जो अनुभव गरिरहेका छौँ, नराम्रो अनुभव पनि हुनसक्छ, तर त्यो यहाँ प्रसङ्ग छैन। राम्रो राम्रोको जो चेष्टा हो, अनेक चेष्टा गर्दा पनि जो हिजो आज हामीले अनुभव गर्न पाएका छौँ, यस्तो प्राप्तिलाई भन्छ प्रारब्धको अनुभव। प्रारब्धमा हामी सन्तुष्ट हुनैपर्छ, अर्को उपाय छैन। किनभने जो गर्ने प्रयास त हामी गरेका थियौँ पहिला, गर्दै पनि आएको हो, र त्यो गर्दा गर्दै जो हामीलाई प्राप्त भएको छ, यो प्राप्तमा हामी सन्तुष्ट हुनैपर्छ। जो प्राप्त भइराखेको छ त्यसमा सन्तुष्ट हुनैपर्छ। किनभने हामीले जो पहिला गरेका थियौँ त्यसको आधारमा परमेश्वरले हामीलाई फल भोग दिइरहनु भएको छ। त्यो घटीबढी हुँदैन। घटीबढी प्रारब्ध भोगमा जो प्राप्त छ, जो परमेश्वरबाट प्राप्त हो, त्यसमा हामीले घटाउन बढाउन सक्दैनौँ। हामीले पुरुषार्थलाई बढाउन सक्छौँ, त्यो हाम्रो हातमा छ। गल्ती कुराहरू भए त्यसलाई हामी सुधार्न सक्छौँ। जस्तो खानपिन गल्ती होला, त्यसलाई हामी सुधार्न सक्छौँ। आनीबानी गल्ती होला, त्यसलाई हामी सुधार्न सक्छौँ। पुरुषार्थ गर्नलाई हामीलाई सधैँ खुल्ला छ, हामी गर्न सक्छौँ, गर्दै आएको पनि हो। जो गर्दै आइएको छ र प्राप्त यति बेलाको जो अनुभव हो त्यो प्रारब्धको फल हो। प्रारब्धको फल मिल्छ परमेश्वरबाट। के को आधारमा भने भन्दा हामीले पहिला कर्म गरेको आधारमा, हामीले पहिला के गर्यौँ के सोच्यौँ त्यसको आधारमा, त्यसमा परमेश्वरले घटीबढी गराउनुहुन्न। त्यसैले जो प्राप्त छ यति बेला यसमा हामी सन्तुष्ट हुनै पर्छ। अब सन्तुष्ट रहेपछि के हुन्छ भने हाम्रो चित्त शान्त हुन्छ। हाम्रो चित्तको जो चञ्चलता हो त्यो शान्त हुन्छ, स्थिर हुन्छ। एउटा कुरा यो हो, सधैँ सधैँ सुख शान्तिमा रहिरहनलाई, आनन्दै आनन्दमा रहिरहनलाई पहिलो आधार यो प्रारब्ध हो। प्रारब्धमा पुरै सन्तोष, सन्तुष्ट भएर रहिरहने, यो पहिलो कुरा हो। अब यो हाम्रो भयो यति बेला, मानौँ हामी जो प्राप्त छ प्रारब्धमा हामी सन्तुष्ट भयौँ, सन्तोष लियौँ हामीले। यसबाट ठुलो सौभाग्य सुरुवात भयो। कसरी सौभाग्य सुरुवात भयो भने हाम्रो मनको स्थिरता आयो, मनको चञ्चलता रहेन। यसो उसो उसो यसो उसो भन्ने यताउता केही आएन। किन? सन्तोषले गर्दाखेरि मन स्थिर भयो। अब दोस्रो जो छ, दुई मध्ये दोस्रो, पहिला त प्रारब्ध भयो, दोस्रो के हो भने स्वयं प्रकाशलाई जानेर स्वयं प्रकाश रूपले मात्रै रहिरहने। स्वयं प्रकाशलाई जानेर स्वयं प्रकाश रूपले मात्र रहिरहने, यो दोस्रो र अन्तिम आधार हो। के का लागि भन्दा अखण्ड सुखमा रहिरहनलाई। यो मनुष्य जीवनमा अथवा मनुष्यको जीवन पछि पनि जहिले पनि जसरी पनि हर हालतमा सुखै सुख, अखण्ड सुख। यसका लागि पहिलो आधार प्रारब्धमा सन्तुष्टि, दोस्रो आधार स्वयं प्रकाशलाई जानेर स्वयं प्रकाश भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको वस्तु, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको वस्तुलाई भनिन्छ स्वयं प्रकाश। अब यो कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने सन्दर्भमा यसलाई खोजेर ल्याउनु पर्दैन, बनी बनाउँछ, खालि हामीले मात्रै बुझ्नु पर्यो, यथार्थ बुझ्नु मात्रै पर्यो। यहाँ कुनै प्रयत्न चाहिएको छैन। प्रारब्धमा सन्तोष गर्नलाई पनि कुनै यहाँ प्रयत्न गर्नु परेको छैन, कुनै मेहनत गर्नु परेको छैन। त्यसलाई आफूले सन्तोष लियो कि पाइहालियो, बिना प्रयास बिना प्रयत्न पाइहालियो। के पाइयो? मनको स्थिरता, किनभने पुरुषार्थ गर्ने संस्कार त बनिसकेको छ। राम्रोको लागि अनेक प्रयास प्रयत्न जुन चेष्टा हो त्यो त निरन्तर छ। हिजो अस्ति जो गरिएको थियो त्यो भोलि पर्सि पनि चल्छ। रह्यो के भने आज अघि जो गरिएको थियो गर्दा गर्दै पनि मलाई आज जो प्राप्त भएको छ त्यसमा सन्तुष्ट लिने, सन्तोष लिने, यो आफ्नो हातको कुरा हो। यसरी सन्तोष लिएपछि त्यहाँमध्ये हामीले 100मा 50 हामीले जो पाउनु पर्ने हो उपलब्धि यो पायौँ, किनकि हामी प्रारब्धमा सन्तुष्ट रहेका छौँ। अब बाँकी रह्यो 100मा 50, त्यो हो स्वयं प्रकाशलाई जानेर स्वयं प्रकाश मात्रले रहिरहनु। यस सन्दर्भमा स्वयं प्रकाश के हो भन्ने सन्दर्भमा स्वयं प्रकाश भनेको हामी सबैको, संसारमा हामी सबैको, चाहे बच्चा चाहे यौवन चाहे वृद्ध जोसुकैको पनि सम्पूर्णको जो स्वरूप हो, जो सधैँ सबैमा विद्यमान छ, भएर पनि अनुभव गर्न नदिने चञ्चलता थियो। त्यो चञ्चलता प्रारब्धको सन्तोषबाट स्थिर भयो। त्यो स्थिर भएको हुनाले हामीले अब स्वयं प्रकाशलाई जान्न, भेटाउन, रहिरहनलाई अब हामीलाई सजिलो हुन्छ, किनकि हाम्रो भूमिका त बनिसक्यो, अर्थात् 100मा 50 त हामीले प्राप्त गरिसक्यौँ। अब त्यही 100 जुन 50 छ त्यही 50मा अगाडि 50 बढाएर 100मा पुग्ने हो। र यो अवसर हामी सबैलाई छ, बच्चा, यौवन, वृद्ध, र सबैको लागि उत्तिकै जरुरी पनि छ। किनभने शरीर त कसैको लागि पनि पक्का छैन, चाहे बच्चा हो चाहे यौवन हो चाहे जो कोही हो। किनभने जसरी वृद्ध वृद्धा अवश्य बेला बखत आफ्नो समयमा मर्न पुगिएको हुन्छ भने भवितव्यले अथवा आयु थोरै लिएर आइएको रहेछ भने बच्चाको अवस्थामा पनि शरीर छुट्न सक्छ, यौवन अवस्थामा पनि शरीर छुट्न सक्छ। त्यसैले निश्चय, शरीरको निश्चय, आयु अवधिको निश्चय त न बच्चालाई छ, न यौवनलाई छ, न वृद्धलाई छ। त्यसैले हामी सबैलाई उत्तिकै जरुरी छ अत्यन्त आनन्दमा सबै रहिरहनलाई। यसको लागि यो प्रारब्धमा सन्तुष्ट यो सबैको लागि लागू हुन सक्छ। किनभने बच्चा यौवनमा पनि हिजो अस्ति जो काम गरिएको थियो या पढिएको थियो या के के गरिएको थियो त्यो भोलि पर्सि पनि चल्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। प्रयास जुन छ पढ्ने पढाउने अथवा जेसुकै होस्, जुन प्रयास हिजो अस्ति थियो त्यो भोलि पर्सि पनि चल्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र आफूलाई जे प्राप्त भएछ नतिजा, रिजल्ट, वर्तमानमा पहिला आफ्नो प्रयासमा जुन अहिले प्राप्त भइराखेको छ त्यसमा हामी सन्तुष्ट हुनैपर्छ। सबैको लागि यो जरुरी छ। र दोस्रो हो यो जो स्वयं प्रकाशले रहिरहने भन्ने कुरामा यो सबैको असली स्वरूप हो, सबैको परिपूर्ण स्वरूप हो, सबैको सधैँ विद्यमान हो, सबैका लागि यो सधैँ सम्भव छ। र यसमा रहिरहेपछि, किनकि यो स्वयं प्रकाशदेखि यहाँ अर्को कहीँ केही छैन, फेरि सारा हो स्वयं प्रकाश मात्रै, आफ्नो स्वरूप पनि सबैको स्वरूप। त्यसैले यो जो स्वयं प्रकाशको विषयमा विस्तृत वर्णन भोलि गर्नेछु। आजलाई यति नै गरौँ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।